हो पस्यो त।
भयो ट्राई गर्नु त, गएको हुन्छ।
त्यसलाई थुप्रो दिन अघि मोबिल जाम भएछ।
हो।
खोइ हौ मान्छे।
यसले खोलिन्छ कि भनेर न हो होइन कहाँ होइन, म यहाँ लगाइहालेँ भनेको थिएँ त हौ, यहाँ जानु
यहाँ चाहिँ मान्छे त बुढो पनि बिस्तारै चाल्यो भन्नु पनि भएन।
होइन यसै होइन, यसै मैले चलाउँछु कि म त राखिहालेँ
ऊ तल चाबी ऊ खुट्टामा छ त। अघि त्यहाँ बाँधेर आएको छ कि भित्तामा।
सानो देखेन।
प्र्याङ्क गर्नु लागिरहेको छ, त्यहीँ भिडियो बनाइरहेको छ नि।
यसो यसो खुट्टामा
लेसमा बाँधेको अल्छी नलागेको है।
किन ढिलो भयो भनेको त?
त्यो हड्डी हो, हड्डी त खाँदै अर्कै कलरको भएछ। आउनुहोस् है। खायो नि बुढोले।
एउटा केरा चाहिँ आएर खानु पऱ्यो भने छैन रहेछ त।
ल
सक्सेसफुल भयो हाम्रो प्र्याङ्क चाहिँ।
ल
कस्तो लाग्यो होटेलै प्र्याङ्क चाहिँ?
हो।
प्र्याङ्कले त एकछिन त बुढोको चाबी ट्राई गर्नु चाहिँ भएन, मैले सक्नु अरे
जति गऱ्यो नि बुढोलाई लडाउँछ नि।
मोबिल सक्नु अरे होटेलमा। हेलो जमिसी सम्पूर्णमा भन्दै र आज फेरि सानो भ्लगलाई बनाइरहेको छु। अहिले भने चाहिँ म है चर्च जाने गरेको। आज चाहिँ है उता गान्तोक फर्किनु पर्ने छ, अनि त्यही भएर आज चाहिँ लाग्दै गरेको। अहिले भने चाहिँ म आधी बाटो पुगेँ यहाँसम्म चाहिँ एउटा गाडी पाएर अहिले आधी बाटोसम्म चाहिँ आयौँ भानिस केटो र म। अब यहाँदेखि चाहिँ फेरि हल्का है हिँडेर जानुहुन्छ। ओके गाइस, अहिले चर्च पुगेर देखाउनेछु। अहिलेको लागि स्टुडेन्ट गाइस।
अन्त ए अनमोल मलाई लैजा न हौ तल लगेर बोकेर भनेर साँच्ची नै अनमोलले चाहिँ बोकेर तल सोल्टेरकोमा झारेछ हो जसपाल भएको ढाडमा पो कराउन अरे गोठमारी। ए अनमोल पनि बल छिपेछ मलाई बोक बोक भनेर बोकेर तल झारिराख्यो अरे।
बेङ्गलोर अप्ठ्यारो भने यहाँ राख्नु अगाडि।
है।
जरुरत छ। जब मण्डलीभित्र यो एकता भन्ने शब्द हराउँदै जान्छ, जब मण्डलीभित्र यो एकता अनि प्रेम भन्ने शब्द हराउँदै जान्छ, त्यतिखेर चाहिँ गुटबन्दी, त्यतिखेर चाहिँ घृणाको कुराहरू, रिसका कुराहरू, तितोपनाहरू, यो अनेकताले चाहिँ डिसयुनिटीले चाहिँ त्यो कुरालाई उत्पन्न गर्छ। अनि त्यतिखेर चाहिँ के हुन्छ भने चाहिँ मण्डली सक्रिय भएर जाँदैन, मण्डली आशिषित भएर जाँदैन। तर परमेश्वरको वचनले, परमेश्वरको वचनभित्र यति धेरै एकता भन्ने कुरालाई, युनिटी भन्ने कुरालाई चाहिँ लेख्नु भएको रहेछ। परमेश्वरको वचनभित्र चाहिँ युनिटी, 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 युनिटी भनेर यति धेरै लेख्नु भएको रहेछ। किनभने चाहिँ परमेश्वरको योजना चाहिँ तपाईँ अनि मेरो जीवनमा यो हो, चर्च चाहिँ ख्रीष्टको देह चाहिँ हामी भन्छौँ, अनि ख्रीष्टको देह चाहिँ चर्च एज अ चर्च चाहिँ युनिटीभित्र बसोस् भन्ने प्रभुको चाहना। सबैलाई थाहा छ कि जब मण्डली एउटा एकतामा हुन्छ तब अचम्म अनि अद्भुत कार्यहरू मण्डलीले गर्न सक्छ। आमेन। तपाईँले देख्नु भएको, मैले त्यसको पनि हेर्दै थिएँ क्या, कमिला यत्रो यत्रो हुन्छ नि कमिला, अब यत्रो बढेको यत्रो यत्रो बोकेर लाँदै गरेको। मैले त्यो नक्सा ल्याएको थिएँ, मैले डिस्प्ले गर्नु मिलेन है, मैले हाम्रो सेक्रेटरी साहबलाई पठाउनु बिर्सेछु। यत्रो मुढाहरू बोकेर लाँदै गएको है, यत्रो यत्रोहरूले एक्लै उनीहरू चाहिँ दुई तिनजना चाहिँ मर्छ नि त्यसले चेप्टाएर। तर उनीहरूभित्र यस्तो एउटा एकता हुन्छ अनि त्यो एकताको बलले गर्दाखेरि चाहिँ उनीहरूले गरौँ गरौँ आफूभन्दा पनि ज्यादा बेसी गरौँ पनि उनीहरूले सबै मिलेर बोकेर उनीहरूको ठाउँहरूमा लगिरहेको हुन्छ। चाहिँ किनभने चाहिँ उनीहरूभित्र त्यो एकता छ। मैले हेर्दै थिएँ है, कमिला यसरी पटपट पट हेरेर आउँदा चाहिँ एकजनाले त्यो फर्स्ट खानेकुरा या के पनि हुन्छ टक्कै सुँगिरहेको रहेछ, उसले तान्दैन एक्लै, अनि जाँदै रहेछ जाँदै रहेछ जाँदै रहेछ है, अनि पर आउँदै गरेको हुँदो रहेछ एउटा कमिला, फेरि उसकै साथी के बोलेको यसो गरेर यसो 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 गर्छ क्या, के बोलेको फेरि यता सट्टै फर्किन्छ, अर्को जान्छ है लिएर आउँछ। कति मिठो कनेक्सन क्या, एकताभित्र चाहिँ यो रिलेसनसिप यति मजाको हुँदो रहेछ। अनि मैले अर्को देखेको थिएँ कमिलाको इमेजमा, उनीहरूबिच चाहिँ यस्तो फाटा छ तर।
ए भानिस केटो,
बुइ बुइ के केलाई बुइ बुइ गर्छ।
यता फेरि भतिस केटो हो। आम्मा ए यता जोसाया
लाग्दै गए, बाई बाई गुड बाई।
यता हाम्रो नुनु यो चाहिँ नयाँ रोड बनाएको है अहिले। यस्तो छ हाम्रो बुदाङ चर्च। हाम्रो यता
होइन ल, अर्को पालि अलिक लिएर आउनु त काटे, चाम्रेको बदली त काटे, अर्डर खतरा आयो त।
को खोइ एल्भिन लाग्यो लु।
क्रिसमसको छुट्टीमा त डह्रो भएर पो आउने होला भए त।
ल गयौँ ल।
ल ल ल है।
टाउको दुख्यो दिमाग टोक्यो।
केही लामो छ नि त्यसको।
ल है त गाइस, हामी आइपुग्यौँ है हाइवेमा चाहिँ। बाटोमा चाहिँ म भ्लग गर्न सकिनँ किनकि पुरा टाउको दुख्यो, त्यही भएर साह्रो पऱ्यो। अन्त यहाँ छ यो गाडी चाहिँ खासमा चाहिँ सोल्टीले पर आफ्नै पहिला है सोरुममा 23मा राख्नुहुन्थ्यो, तर उहाँ चाहिँ त्यहाँको मान्छे चाहिँ अहिले घुम्नु जानुभएको छ, अनि त्यही भएर चाहिँ बन्द भएको रहेछ। अनि हामी चाहिँ राख्ने जग्गा खोज्दैछौँ, यहाँ चाहिँ राखेको छौँ तर है प्रब्लम भइरहेको छ, भरे भए बोलाउँछ कि भन्ने डर भएर चाहिँ हामीले हेरिरहेको छौँ। हेर्नु चाहिँ यहाँ खोज्दैछौँ हामी चार भाइ
यसो भित्र खानु पाए पो गाडी पनि सुविधा थियो, पर भएको त्यो दाजुहरूलाई हेलो ए सुन्नुहोस् न, म यहाँनिर सानो जग्गा नम्बर लेखेर कि यहाँ छेउमै गाडी राख्दा हुन्छ कि कुनै आउँछ?
गीत गाउँदै आफ्नो नि भारी बोकेर।
ए हजुर, तपाईँको डस्टर राखेकै छेउमा राख्दा हुन्छ नि ल। हुन्छ हुन्छ हुन्छ, thank you. हुन्छ नि यहाँ राख्दा। होइन, म यहाँ झुकझुक नराख्नु, टाढा भएर मजै
हारिरहेको बेलामा बोलायो भने त अन्त।
हेर्नुहोस् यस्तो छ, हामी म कसलाई कल गर्नु बहुत भारी बोकेर आइहालेको छु सबै आफ्नो आफ्नो।
छोडी
यहाँदेखि फेरि हामी ट्याक्सीमा जानुपर्ने हुन्छ। यहाँ पाएको छौँ जग्गा चाहिँ, तर है के कसो हुन्छ टेन्सन सरी छ छन् चाहिँ, जे भए पनि अब राख्नै पऱ्यो। यहाँदेखि चाहिँ अर्को ट्याक्सीमा जानुपर्छ है उकालो घालुक। त्यस्तो छ बिजोग कि हाम्रो चाहिँ आधी बाटोसम्म गाडीमा आएर अहिले लग्जरियस गाडीमा आएर चाहिँ डाइरेक्ट फुटपाथमा झऱ्यो भने मेफेयर पर राखेर चाहिँ अहिले हिँडेर आउँदैछु। यहाँदेखि फेरि मेफेयरदेखि चाहिँ ट्याक्सीमा जानुपर्छ, किनकि त्यो गाडी राख्ने जग्गा छैन कि।
अन्त
खासमा चाहिँ सोल्टीले त्यो उसकै त्यो उसमा राख्दो रहेछ, आज चाहिँ उहाँ चाहिँ घुम्नु जानुभएको रहेछ होइन, अन्त चाहिँ त्यही भएर राख्ने जग्गा नभएर चाहिँ हामी चाहिँ त्यहाँ बाहिर राखेर यहाँ चाहिँ हिँडेर आएर यहाँ मेफेयरमा आइपुगेको छौँ। यहाँदेखि चाहिँ अब गाडीमा जानुपर्छ फेरि। यस्तो चाहिँ ए वहाँ झर्नुपर्छ। यता चाहिँ हाम्रो चाहिँ चार भाइ सोल्टी साप हुनुहुन्छ यहाँ भाइ, यता दा, म चारजना। होइन जान्दैन, उहाँ छ, उहाँ बिचमा
होइन यहाँ
उहाँ छ, उहाँ छ बिचमा। यहाँ त कहाँ बिचमा भाइ गाडी
ल्याकले गर्दा
बिल्डिङ रुल त अब अप्ठ्यारो छ नि फेरि अगाडि बस्नु।
ल है, के भने कुरा यहाँ त उयो भए बातचित भए कन्फर्म भयो, अगाडिकोले नै हिलिङ अरे।
होइन ल
डराइन
लाग्यो अब यहाँ मेफेयरदेखि गएर चाहिँ ट्याक्सीमा आएको छु।
आयो अलिकति मिलाइदिएको मात्रै यहाँ थिएँ।
म डराइन रहेछ नि।
उयो खाएर त
अघि त गाडी केटा त सिला चाहिँ देख्ने रहेछ, देखेर
बहिनी
होइन फर्स्ट टाइम हिँडेको।
हेलो गाइस, र अहिले भने चाहिँ हामी रुम आइपुग्न आँटेछौँ। रुमको चाबी चाहिँ मैले यहाँ राखेको छु, जुत्ताको यसमा लेसमा बाँधिरहेको छु। अन्त यता दुईजना दा र सोल्टी चाहिँ अगाडि जानुभएको छ। अब पर गएर चाहिँ हामी अलिकति प्र्याङ्क गर्ने, चाबी चाहिँ उता घरमा बिर्सेछु भने चाहिँ भन्छु। अब कस्तो रियाक्सन हुन्छ दुईजनाको हेरौँ। बोक्दै हत्तु भएर गएर रिसिन्छ अन्त। यता छ भाइ, म, यहाँ दुईजना सोल्टी र दा अगाडि जानुभएको छ। अब हाम्रो यो प्र्याङ्क चाहिँ सक्सेस हुन्छ भने हेर्नुहोस् ल गाइस, उनीहरूको रियाक्सन हेरौँ दुईजनाको। ल
सँगै बस्यो भने रहेछ जिन्दगी।
कहाँ राख्नु हुने सुनिहाल्छ नि। ओके अहिले म देखाउनु परेको र अलिक अगाडि बिस्तारै। अब चाहिँ आइपुग्यौँ हामी गाइस रुम चाहिँ, दुईजना अगाडि आइपुगेको छ दाहरू।
सिलाइदिन्छ है त।
ए आइपुग्यो हामी चाहिँ।
छिटो खोलौँ न।
ए आइपुग्यो हामी तिनजना कि, तर चाबी बिर्सेछु मैले। अरे खोजिन्छ
मेरो कुरोलाई खोलिन्छ कि एउटा स्पेयर पार्ट पनि छ नि त्यसमा।
होइन यहाँ भयो
टाउको पर्नु मानेन कि
भयो
हो पछि त
ए ट्राई गर्नु त, कहाँ हुन्छ
त्यसो त थुप्रो दिन कि मोबाइल जाम भएछ
हो।
खोयो अनि
यसले खोजिन्छ कि भन्नुहोस् न। होइन कहाँ होइन, म यहाँ लगाइहालेँ भनेको थिएँ त हौ, यहाँ झन्
यहाँ चाहिँ मान्छे त बुढो पनि बिस्तारै गएको भन्नु न।
होइन यसै होइन, यसै मैले चलाउँछु कि म त राखिहालेँ चलाउनु।
ऊ तल चाबी ऊ खुट्टामा छ त।
अघि त्यहाँ बाँधेर आएको छ कि भित्तामा प्र्याङ्क गर्नु लागेको रहेछ, त्यहीँ भिडियो बनाइरहेको छ नि।
यसो त खुट्टामा चाबी
लेसमा बाँधिएपछि अल्छी नलागेको है।
किन ढिलो भयो भनेको त?
हड्डी हो, हड्डी त खाँदै अर्कै कलरको भएछ। आउनुहोस् है,
मेरो एउटा केरा थियो त हौ।
खायो नि बुढोले।
आहा, एउटा केरा चाहिँ आएर खानु पऱ्यो भने छैन रहेछ त।
सक्सेसफुल भयो हाम्रो प्र्याङ्क चाहिँ।
ल।
कस्तो लाग्यो रोटीलाई प्र्याङ्क चाहिँ?
हो, प्र्याङ्कले त एकछिन त
बुढोको चाबी ट्राई गरिदिन्छ नि भएन उनीहरूले सक्नु अरे
जति गऱ्यो नि बुढोलाई लडाउँछ नि।
मोबिल सक्नु अरे होडेमा। फाइनली हामी रुम आइपुग्यो। अब भने चाहिँ हातेपाते खानासाना पकाउनु लागि सब्जी रेडी गर्दैछ दुईजनाले, सोल्टी र भाइले। दा चाहिँ मामको लागि रेडी गर्दैछ। अब म चाहिँ मेरो चाहिँ कुकमा छ, म चाहिँ आफ्नो आफ्नो डिपार्टमेन्ट सम्हाल्नु पर्ने छ है। बल्ल बल्ल आइपुग्यो रुम। अब चाहिँ हातेपाते खाना पकाएर खाएर सुत्नुपर्छ गाइस। यता
चिसो आउँछ है।
ऊ त्यो तातोको लाउनु नि हौ, छिटो हुन्छ, छिटो भएको छ। यता के भयो मामको लागि रेडी गर्दैछ दाले चाहिँ।
पछाडि लगाएर।
यहाँ दुईजना सब्जीको लागि। अब म चाहिँ कुक गर्नुपर्छ है गाइस। आलु अनि सिबी काट्दैछ यहाँ चाहिँ जाँदा। अचारको लागि टमाटर यता कोही आइरन गर्दैछ, कोही भर्खर बसेर अचार माम पाकिसक्यो हो। अब चार्ज सक्यो होला नि, खाँदैन नि चार्ज दही त है। अहिले भने चाहिँ पाकी पनि सक्यो हाम्रो। चारजनाले हातेपाते गरेर एकैछिनमा पाकी पनि हाल्यो, आधी घन्टा जस्तो पनि लागेन अनि अचार पनि भयो, अलमोस्ट चाहिँ माम पनि पाकिसक्यो। यता हेर दुईजना फेरि अर्कै जाँदैछ, रमाइलो छ। अब चाहिँ हामी लाग्यो, निकै खरिएको छ सबै भोकले हत्तु भएर। अब हातेपाते बनाएर सके पनि अब चाहिँ खाइ पनि पाहाल्ने, भोकले हत्तु भयो गाइस सबैजना।